नेपाली काङ्ग्रेस बाँकेका जिल्ला सभापति नारायण प्रसाद गौडेलले लेटर प्याडको दुरुपयोग गर्नुभयो।
अब उहाँको अधिकार उहाँले प्रयोग गर्नुभयो होला, तर जहाँसम्म मलाई के लाग्छ भनेपछि पार्टी सचिवको हैसियतले मैले कुनै पनि नेपाली कङ्ग्रेसको लेटर प्याडमा आफ्नो सिग्नेचर युज गर्दै गर्दाखेरि त्यहाँ मैले पार्टीको साथीहरूको पनि मनोभावना समेट्ने गरी मैले सिग्नेचर गर्नुपर्ने हुन्छ।
भने सिङ्गो नेपाली काङ्ग्रेस बाँकेको पार्टी जिल्ला कार्य समितिसँग बिना छलफल, बिना बहस, एक रूपी अथवा एक मनोगणन्य ढङ्गले चाहिँ नारायण प्रसाद गौडेलले निर्णय गर्नुभयो आह्वानका लागि।
हजुर।
त्यस कारणले यहाँको असन्तुष्टि हो।
होइन, असन्तुष्टि भन्नाले विशेष महाधिवेशनको पक्षमा मेरो असन्तुष्टि किन होइन भन्ने पछाडि त्यहाँ जाने भनेको औपचारिक रूपमा आधिकारिक रूपमा त्यहाँ जाने भनेको महाधिवेशन प्रतिनिधिज्यूहरू जानुहुन्छ, जुन तहमा म छैन। म पार्टीको जिल्ला सचिवको तहमा पदमा छु, म महाधिवेशन प्रतिनिधि पनि होइन र त्यहाँ अहिले महाधिवेशन प्रतिनिधिहरूको भेला हो। त्यो विशेष महाधिवेशनमा भोटर भनेको महाधिवेशन प्रतिनिधिज्यूहरू हुनुहुन्छ। त्यसकारण त्यसमा पनि विभिन्न नेताहरूको विभिन्न रायहरू बाजिएका छन्। कसैले चाहिँ केन्द्र कार्य समितिको आह्वानमा हुनुपर्ने भन्ने कुरा राखेका छन्, कसैले केन्द्र कार्य समितिले आह्वान नगरिसके पछाडि महाधिवेशन प्रतिनिधिज्यूहरूको 40%ले माग गर्न सक्छ भन्ने कुरा राख्नु भएको छ। त्यो फरक कुराहरू भए। तर मैले हजुरलाई यो सन्दर्भ कहाँ जोडेको छु, हजुरको भनाइमा मैले के जोड्न चाहन्छु भने पछाडि हामी नेपाली कङ्ग्रेसको पदाधिकारीमा निर्वाचित हामी आफै भएका होइनौँ, हामीलाई भोटरहरूले गराएको हो।